आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो प्रभाव रहनेछ, त्यसैगरी शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन के कस्तो हुनेछ, यी सम्पूर्ण कुराहरू लिएर म उपस्थित भएको छु। त्यसैगरी आजको विशेष पञ्चाङ्गबाट राशिफल खण्ड शुभारम्भ गरौँ। सर्वप्रथम पञ्चाङ्ग खण्ड। आज मिति 2083 साल असार महिनाको 1 गते सोमबार परेको छ। आज अत्यन्त महत्त्वपूर्ण सोमबारे औँसी समेत रहेको छ। आजको दिन नबोलिकन बिहान उठेर स्नान गर्नाले अत्यन्त ठुलो पुण्यफल प्राप्त हुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ त्यसका लागि हामीले भिडियो बनाएर राखिदिएका छौँ, हजुरहरूले त्यहाँबाट सुन्न सक्नुहुनेछ। आजको दिन के के गर्दा राम्रो हुन्छ त्यसैमा सबै कुरा समेटिएको छ। त्यसै गरी जाउँ नक्षत्रमा मृगशिरा नक्षत्र रहेको छ भने करणमा नागकरण रहेको छ, योगमा शूल योग रहेको छ भने आनन्दादि योगमा आनन्द नाम गरेको योग रहेको छ। चन्द्रमा आज वृष राशिमा र त्यसपछि मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। त्यसैगरी संवत्सरमा रौद्र नाम गरेको संवत्सर, आयनमा उत्तरायण र ऋतुमा ग्रीष्म ऋतु र सूर्य मिथुन राशिमा प्रवेश गर्नुभएको छ भने देवगुरु बृहस्पति कर्कट राशिमा रहनुभएको छ। आजको विशेष पञ्चाङ्ग खण्डलाई हामी पूर्ण गर्दै अब राशिफल खण्डतर्फ प्रवेश गरौँ। आउनुहोस्, आजको चन्द्रमाको ग्रह गोचरीय प्रभावलाई आधार बनाएर तयार पारिएको राशिफल हजुरहरूको माझमा सर्वप्रथम मेष राशिबाट राशिफल शुभारम्भ गरौँ। चन्द्रमा प्रारम्भमा दोस्रो र पछि तेस्रो भावमा रहने भएकाले आर्थिक व्यवस्थापन, पारिवारिक सहयोग तथा बोलीको प्रभाव बढ्नेछ। शिक्षा, सञ्चार, लेखन, मिडिया तथा व्यापारिक क्षेत्रमा राम्रो अवसर प्राप्त हुन सक्छ। प्रेम तथा वैवाहिक सम्बन्ध संवादको कमी हुन नदिनु उचित हुनेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ, तर घाँटी तथा टाउको सम्बन्धित समस्याहरू देखिन सक्छ। व्यवसाय, पेशा तथा सरकारी क्षेत्रमा सक्रियता बढेर जानेछ। विदेश सम्बन्धी प्रयास, छोटो दूरीको यात्रा तथा नयाँ सम्पर्क लाभदायी बन्न सक्छ। सेयर बजारमा सोच विचार गरेर लगानी गर्नु राम्रो हुनेछ। तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो कलर र शुभ दिशा पूर्व दिशा रहेको छ भने उपायमा ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी हुनेछ। त्यसैगरी वृष राशितर्फ प्रवेश गरौँ। चन्द्रमा बिहानसम्म आफ्नै राशिमा र त्यसपछि धनभावमा प्रवेश गर्ने भएकाले आत्मविश्वास, पारिवारिक सहयोग तथा आर्थिक पक्षमा सुधार भएर जानेछ। शिक्षा, प्रेम तथा वैवाहिक जीवनमा सकारात्मकता बढेर जानेछ। स्वास्थ्यमा पुराना समस्याहरू कम हुँदै जाने सङ्केत गर्नेछ। त्यसैगरी व्यवसाय, व्यापार तथा आर्थिक कारोबारमा लाभको सम्भावना देखिन्छ। घर, जग्गा, सवारी साधन तथा पारिवारिक सम्पत्ति सम्बन्धी कार्यमा प्रगति हुनेछ। सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन ओम सोम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा बिहानपछि जन्म राशिमा प्रवेश गर्ने भएकाले व्यक्तित्व, निर्णय क्षमता तथा कार्यक्षमता बढ्नेछ। शिक्षा, परीक्षा, अध्ययन तथा बौद्धिक क्षेत्रमा सफलता प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ भने वैवाहिक जीवनमा समझदारी कायम रहनेछ। व्यापार, व्यवसाय र रोजगारीमा नयाँ अवसरहरू देखिनेछन्। विदेश यात्रा, अध्ययन वा वैदेशिक सम्पर्कबाट समेत तपाईँलाई लाभ हुनेछ। आर्थिक पक्ष सन्तोषजनक नै रहनेछ भने शुभ अङ्क 5, शुभ रङमा हरियो रङ र शुभ दिशा उत्तर दिशा रहेको छ। तपाईँका लागि विशेष जाप गर्नुपर्ने मन्त्र ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्दा अत्यन्त लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। चन्द्रमा व्ययभावमा रहने भएकाले खर्च वृद्धि तथा मानसिक चञ्चलता बढ्न सक्छ। शिक्षा तथा कार्यक्षेत्रमा एकाग्रता आवश्यक रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक विषयले प्रभाव पार्न सक्छ। स्वास्थ्यमा निद्रा तथा तनावप्रति सचेत रहनु राम्रो हुनेछ। विदेश यात्रा, अनुसन्धान, आध्यात्मिक कार्य र गोप्य योजनाबाट तपाईँलाई लाभ मिल्नेछ। आर्थिक कारोबारबाट सावधानी अपनाउनु राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पश्चिम दिशा शुभ रहेको छ भने तपाईँले ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त राम्रो हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। चन्द्रमा लाभ भावमा रहने भएकाले आम्दानी, मित्रको सहयोग र इच्छा पूर्ति हुने सम्भावना बलवान बनेको देखिन्छ। शिक्षा, प्रतियोगिता तथा सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। प्रेम सम्बन्धमा खुसीका समाचारहरू सुन्न पाइनेछ। व्यवसाय, व्यापार तथा सरकारी क्षेत्रमा उन्नति हुनेछ। सेयर बजार तथा लगानीका क्षेत्रबाट लाभको सम्भावना रहनेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ। तपाईका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो रङ र शुभ दिशा पूर्व दिशा रहेको छ भने ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी रहनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। चन्द्रमा दशम भावमा रहने भएकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। शिक्षा, जागिर, प्रशासनिक तथा सरकारी क्षेत्रमा प्रगतिको योग रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा समय दिन सके सम्बन्ध अझ सुदृढ बन्नेछ। व्यापार, व्यवसाय तथा सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। विशिष्ट व्यक्तिहरूको सहयोग प्राप्ति हुनेछ। त्यसैगरी आर्थिक लाभका नयाँ स्रोतहरू खुल्नेछन्। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने शुभ उपायमा ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी रहनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। चन्द्रमा नवम भावमा रहने भएकाले भाग्यको साथ प्राप्त हुनेछ। शिक्षा, धर्म, आध्यात्मिक क्षेत्रमा उच्च अध्ययनमा सफलता मिल्ने देखिन्छ। प्रेम तथा वैवाहिक सम्बन्धमा समझदारी बढेर जानेछ। विदेश यात्रा, तीर्थयात्रा तथा नयाँ योजनाबाट लाभ मिल्न सक्छ। त्यसैगरी व्यवसाय तथा आर्थिक क्षेत्रमा सकारात्मक परिणामहरू प्राप्ति हुने समय रहेको छ। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम र शुभ उपायमा ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु हितकारी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। चन्द्रमा अष्टम भावमा रहने भएकाले स्वास्थ्य तथा आर्थिक विषयमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यसैगरी शिक्षा तथा कार्यक्षेत्रमा धैर्य आवश्यक रहनेछ। प्रेम तथा वैवाहिक सम्बन्धमा अनावश्यक विवादबाट बच्नु उचित हुनेछ। आकस्मिक खर्च वा योजनामा परिवर्तन हुन सक्छ। सेयर बजार तथा जोखिमयुक्त लगानीमा संयमता अपनाउनु राम्रो हुनेछ। आध्यात्मिक कार्यमा मन जानेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने शुभ उपायमा ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईका लागि राम्रो हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा सप्तम भावमा रहने भएकाले साझेदारी, दाम्पत्य तथा सार्वजनिक सम्बन्धमा सुधार आउनेछ। प्रेम सम्बन्धमा सकारात्मकता बढेर जानेछ। शिक्षा तथा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो परिणाम मिल्ने सङ्केत देखाएको छ। व्यवसाय, व्यापार तथा सम्झौता सम्बन्धी कार्यमा सफलता मिल्नेछ। त्यसैगरी आर्थिक कारोबारमा लाभ हुनेछ। सामाजिक प्रतिष्ठा पनि वृद्धि भएर जानेछ। तपाईका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो रङ र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने ओम गुरवे नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त हितकारी हुनेछ अथवा ओम ब्रीम बृहस्पतये नमःको स्मरण गर्नु तपाईका लागि राम्रो हुने देखिन्छ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा षष्ठम भावमा रहने भएकाले कार्यभार बढ्न सक्छ। शिक्षा तथा रोजगारको क्षेत्रमा मेहनतले राम्रो प्रतिफल दिलाउनेछ। त्यसैगरी स्वास्थ्यमा खानपान तथा नियमित व्यायामलाई ध्यान दिनु आवश्यक रहनेछ। शत्रु तथा प्रतिस्पर्धामाथि विजय प्राप्त हुनेछ। व्यवसाय तथा सरकारी क्षेत्रमा सकारात्मक उपलब्धि हासिल गर्न सक्रिय सक्नुहुनेछ। त्यसैगरी आर्थिक पक्ष मध्यमभन्दा राम्रो रहनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईका लागि अत्यन्त राम्रो रहने देखिन्छ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा पञ्चम भावमा रहने भएकाले शिक्षा, सन्तान तथा प्रेम जीवनका लागि शुभ समय रहनेछ। सृजनात्मक कार्य तथा बौद्धिक क्षेत्रमा सफलता प्राप्ति हुनेछ। स्वास्थ्य सामान्य राम्रो रहनेछ। व्यवसाय, व्यापार तथा लगानीका क्षेत्रमा लामो सम्भावना देखिएको छ अथवा भनौँ लाभको सम्भावना समेत देखिएको छ। दीर्घकालीन योजनाका लागि समेत राम्रो समय रहने भएको कारणले गर्दा सन्तान पक्षबाट समेत खुसी मिल्न सक्नेछ। त्यसैगरी सामाजिक सम्मान वृद्धि हुनुका साथै हजुरले सोच्नुभएको, आँट्नुभएको कार्यक्षेत्रमा राम्रै सकारात्मक परिणामहरू प्राप्ति हुने योग रहेको छ। शुभ अङ्क 8, शुभ रङमा आकाशे कलर, शुभ दिशा पश्चिम दिशा रहेको छ भने ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्दा राम्रो हुनेछ। त्यसैगरी अलिकति भनौँ न बुढापाका मान्छेहरूको सेवा गर्दा अझ उत्तम फल तपाईलाई प्राप्त हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा चतुर्थ भावमा रहने भएकाले घर परिवार, जग्गा जमिन तथा सवारी साधनका विषयमा महत्त्वपूर्ण दिनको रूपमा आजको दिन रहनेछ। शिक्षा तथा पारिवारिक सहयोग तपाईलाई प्राप्ति हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक निकटता बढ्नेछ भने चतुर्थे कलहागम झैझगडा र मनमुटावबाट भने तपाईँ टाढा रहनु राम्रो हुन्छ। घर जग्गा जमिन निर्माण तथा पारिवारिक व्यवसायमा प्रगति हुने सम्भावना समेत रहेको छ। आर्थिक पक्ष सन्तोषजनक रहनेछ भने यात्राको सम्भावना देखिन्छ, तर विशेष गरी यात्रा गर्दा धेरै विचार पुर्याउनुहोला, अलिकति चोटपटकहरूको सम्भावना समेत रहेको कारणले गर्दा। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने तपाईँले ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त राम्रो हुनेछ भन्ने कुराको जानकारी दिँदै मेषदेखि मीनसम्मका 12 राशिहरूलाई आजको ग्रहगोचरीय प्रभाव के कस्तो रहनेछ सम्पूर्ण कुराहरू जानकारी मैले हजुरहरूमाझ राखेँ र यहाँहरूलाई के कस्तो लागिरहेको छ अवश्य पनि कमेन्टमा कमेन्ट लेख्न नभुल्नुहोला। कहाँबाट कुन स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा जानकारी गराउनुहोला भन्दै अब बार बेलातर्फ लागौँ। विशेष गरी बार बेलामा प्रवेश गर्दा बिहानी शुभ सत्रमा 5:09 देखि 6:53 अमृत समय, त्यसपछि 6:53 देखि लिएर 8:37 काल समय, 8:37 देखि 10:20 शुभ समय, 10:20 देखि 12:04 रोग समय र 12:04 देखि 13:48 उद्वेग अर्थात् अशुभ समय रहेको छ भने 13:48 देखि 15:31 चर समय रहनेछ। 15:31 देखि 17:15 लाभ समय, 17:15 देखि 18:59 अमृत समय रहेको छ भने अब जाउँ रात्रिको बार बेलातर्फ। 18:59 देखि 20:15 चर समय रहनेछ, यो शुभ समयकै रूपमा लियो। त्यसपछि गएर 20:15 देखि 21:31 रोग समय र 21:31 देखि 22:48 काल समय, त्यसपछि 22:48 देखि 12:04 लाभ समय रहनेछ भने 12:04 देखि 1:20 उद्वेग समय अर्थात् अशुभ समय रहनेछ। 1:20 देखि 2:37 शुभ समय रहनेछ भने 2:37 देखि 3:53 अमृत समय, 3:53 देखि 5:09 चर समय अर्थात् शुभ समय रहनेछ। यसरी ग्रह गोचरीय प्रभावमा तयार पारिएको सम्पूर्ण राशिफल हजुरहरूमाझ राखे। त्यसैगरी आजको तिथि मिति सम्पूर्ण कुराहरू जानकारी दिइसके र आजको बार बेला समेत हजुरहरूलाई मैले जानकारी गराइसकेको छु। र हाम्रो विशेष यो वाचन प्रस्तुति हजुरहरूलाई के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नभुल्नुहोला। र हजुर पनि चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, वैवाहिक सम्बन्ध के कस्तो रहनेछ भनेर सोध्न चाहनुहुन्छ, प्रेम सम्बन्ध, शिक्षा, व्यवसाय, बिजनेस आदि के कस्तो हुन्छ, कहिले उन्नति हुन्छ, घर जग्गा जमिन कहिले जोड्न सकिन्छ, त्यसैगरी वैदेशिक यात्रामा सफलतादायक समय कहिले रहेको छ, यावत प्रश्नहरूका लागि भने हजुरले हाम्रो स्क्रिनमा दिएको वाट्सएप नम्बर मार्फत हामीसँग जोडिएर हाम्रो अफिसले तोकेको शुल्क तिरेर हजुरहरू हामीसँग जोडिएर प्रत्यक्ष रूपमा अनलाइन मार्फत भनौँ न विशेष रूपमा आफ्नो जन्ममिति, जन्म समय अथवा नाम, न्वारनको नामबाट समेत चिना कुण्डली अथवा नामको आधारमा समेत दशाग्रह पत्ता लगाउन सक्नुहुनेछ भन्दै अहिलेलाई यो कार्यक्रमको प्रस्तुतिबाट बिदा हुने समय भइसकेको छ। यो बसाइमा अत्यन्त रमाइलोसँग कुरा गर्ने मन हुँदा हुँदै पनि हजुरहरूको माया र ममता हुँदा हुँदै पनि म बिदा हुन चाहन्छु, किनभने समयले डाँडो काटिसकेको छ। तसर्थ भोलि पुनः बिहानको समयमा फेरि यसै गरी भेटिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, यहाँको दिन उज्जवल बनोस्।